सो यदि हजुरले पनि टिकटक स्ट्यान्ड खोज्दै हुनुहुन्छ भने चाहिँ यो स्ट्यान्ड चाहिँ एकदमै वर्थ it छ अनि बेस्ट छ अहिलेसम्मको, किनकि मैले अब टिकटक स्ट्यान्ड मैले कति किनेँ कति किनेँ कि, तर यो स्ट्यान्ड चाहिँ त्यही भएर मैले फेरि पनि किनेको अनि is the best one. हजुरले पनि भिडियो बनाउँदाखेरि फोनलाई चाहिँ यस्तो हल्का माथि गर्नुभयो, यसो यसो हल्का माथि गर्नुभयो भने चाहिँ अलिकति अल्को देखिन्छ के। यो चाहिँ हजुरलाई पनि ट्रिक है। अनि अब यस्तो गर्नुभयो भने त झनै होची, झनै पुर्किसो, झनै सानो, झनै होची देखिन्छ। त्यही भएर चाहिँ मैले भिडियो बनाउँदाखेरि चाहिँ मोबाइल यहाँ राख्छु अनि हल्का यस्तो माथि गर्छु अनि हल्का अल्को देखिन्छ। टिकटकमा कति अल्को देखिन्छ तर रियल भेट्दा त कति सानो हुनु रहेछ भन्छन् कि मलाई थाहा छ। यस, म सिर्फ 5 फिटको मात्रै छु गाइस। मलाई चाहिँ अब कसैले रियलमा देख्दाखेरि चाहिँ सक नहुनु होला, म त्यस्तो लम्बु देखिन्छु र म त्यस्तो लम्बु छैन म। अनि हेर्नु यहाँ, यो मेरो टिकटक बनाउने स्ट्यान्ड यत्रो लामो छ। टाडा, हेर्नु यहाँ, आज चाहिँ मैले यो टिकटक स्ट्यान्डको चाहिँ अनबक्सिङ गर्न लागेको छु। यो मैले किनेको, यो चाहिँ मैले फेरिचोटि किनेको हो, सेकेन्ड पर्चेस हो मेरो यो पालि चाहिँ। अनि यो मैले किनेको अलमोस्ट एक महिनाभन्दा नि धेरै भइसक्यो, तर मैले कि यो अब युजै भइरहेको थिएन, अनि त्यही भएर मैले खोलेकै थिएन कि। अनि तर अब अहिले चाहिँ म अनि खोल्छु पनि, अनि प्लस चाहिँ मैले अनि भिडियो नि बनाउँछु भन्ने भयो नि त, अनबक्सिङ भिडियो नि बनाउँछु भनेर भयो, कन्टेन्ट पनि पाएँ। अनि त्यसपछि यो ओपन पनि गर्छु अनि हजुरहरूलाई पनि भन्छु कि यो चाहिँ मलाई एकदमै मनपर्छ कि, त्यही भएर नै मैले सेकेन्ड टाइम पर्चेस गरेको। मेरो यो सुरुको वाला चाहिँ मैले मेरो साथीलाई दिएको थिएँ। अनि त्यसपछि म एकदमै वर्थ it छ यो एकदमै। यसको प्राइस चाहिँ मैले बिर्सेँ, म यहाँ स्क्रिनसट राखिदिन्छु यदि हजुरहरूलाई पनि यो किन्न मन लागेको छ भने। अनि यो चाहिँ अब यसमा चाहिँ फ्ल्यास हुँदैन, जस्ट स्ट्यान्ड मात्रै हुन्छ। अनि यो स्ट्यान्ड चाहिँ हजुरले जति पनि अब जस्तो बाहिर कतै गइराख्नु भएको साथीहरूसँग भने चाहिँ यो स्ट्यान्ड चाहिँ लिएर गएर अनि हुन्छ नि अड्डाएर भिडियोहरू बनाउने, टिकटकहरू बनाउने चाहिँ अब किनकि मेरो पछाडि चप्काउने त छ, अहिले मैले चाहिँ मेरो यो विन्डोमा चप्काएको छु, तर अब कहिले कहिले त अब हुन्छ नि त कस्तो ठाउँमा अब एङ्गल मिलेको हुन्न या अब फुल ड्रेसअप देखाउनु पर्ने हुन्छ, त्यस्तो बेलामा चाहिँ यस्तो चाहिन्छ के। अनि अब अफकोर्स अब राम्रो भिडियो बनाउनको लागि चाहिँ लाइटहरू त अफकोर्स चाहिन्छ नै चाहिन्छ, तर अनि अब यो नेचुरल अहिलेको यो चाहिँ मेरो नेचुरल लाइट हो। हजुरहरूले चाहिँ लाइटहरू पनि अर्डर गर्न सक्नुहुन्छ यदि हजुरहरूलाई चाहिँ राम्रोसँग कन्टेन्ट बनाउनुको छ भने चाहिँ। यतिको चाहिँ हुन्छ। अनि यसरी लिएर हिँड्ने, म त अब गाडीमा राख्छु म जहिले पनि यो चाहिँ। अनि यस्तो हुन्छ। यसमा चाहिँ क्यामेरा, सबैभन्दा राम्रो कुरा चाहिँ के हुन्छ भने यसमा चाहिँ क्यामेरा, मेरो क्यामेरा पनि छ नि त, मेरो क्यामेरा पनि यहाँ यसरी हुन्छ नि घुमाएर अड्डाउन नि मिल्छ क्यामेरा। अनि त्यसपछि यसमा चाहिँ यसरी फोनहरू अड्डाउन मिल्छ के, यसरी यहाँनिर चाहिँ फोन राख्नुभयो। अनि त्यसपछि फोन पनि रेकर्ड गर्ने प्लस क्यामेरा पनि रेकर्ड गर्न, दुइटैबाट रेकर्ड गर्न मिल्छ कि, त्यो चाहिँ सबैभन्दा राम्रो छ। अनि यो यसरी माथि तल सबै हुन्छ। अनि कतिको लामो हुन्छ म देखाउँछु हजुरहरूलाई, हेर्नु यहाँ यत्रो लामो हुन्छ कि, यत्रो लामो भन्दा पनि ठुलो हुन्छ। अनि यहाँनिर चाहिँ यस्तो पनि छ जुनले चाहिँ हजुरले मजाले फोटोहरू अब हुन्छ नि त त्यहाँ यसरी राखेर अनि यो चाहिँ अन गरेर ब्लुटुथ अन गरेर कनेक्ट गरेर हजुरले यहाँबाट फोटो पनि खिच्न सक्नुहुन्छ। अनि 1 2 3 गो खच्याक, 1 2 3 गो खच्याक गरेर खिच्न पनि सक्नुहुन्छ। अनि अहिले चाहिँ म यो अफ गर्छु अनि यहीँ नै राख्छु, किनकि मैले त भिडियोको लागि धेरै युज गर्छु नि त क्यामेराको, फोटोको लागि भन्दा पनि। अनि त्यसपछि चाहिँ यो छ नि जुन, यो चाहिँ हजुरले मजाले स्ट्यान्ड गर्न सक्नुहुन्छ। जस्तो अब यो अहिले यस्तो हल्लिरहेको छ नि त, अनि यहाँ जुन छ कि एउटा साइडमा, म हजुरलाई देखाउँछु, यहाँनिर छ। अनि यसले चाहिँ हजुर यसरी कि अब यसरी यहाँ छ नि, यसरी यसलाई कसेर अनि यहीँ अडिन्छ कि अब तल माथि जान्न कि त्यस्तो त्यही। अनि हल्का यस्तो माथि गर्नु भने चाहिँ हल्का यस्तो हाइटी देखिन्छ नि त, त्यही भएर। अनि त्यसपछि हजुरले यहाँ पनि भिडियो बनाउन सक्नुहुन्छ अनि यहाँ क्यामेरा पनि राख्न सक्नुहुन्छ एट the same time. त्यही भएर मलाई चाहिँ एकदमै मनपर्छ यो। म चाहिँ के प्रिफर गर्छु भने यस्तो कुराहरू चाहिँ अनलाइन भन्दा हजुरहरू यो सपहरूमै गएर किनेको फाइदा हुन्छ। तर मैले चाहिँ किन अनलाइन किनेको भने मैले चाहिँ यो फेरि पनि पर्चेस गरेको होइन, त्यही भएर मलाई थाहा थियो यसको क्वालिटी कस्तो छ भनेर, अनि त्यही भएर मैले यो किनेको। सो हजुरहरूले पनि अब टिकटक बनाउनुहुन्छ भने चाहिँ यो किन्नु होला। So bye bye.